Welcome to my channel Prima Ghimire Official. अनि गाइस, यो चाहिँ रहेछ सुन्दर रहेछ वर्कसप।
हेलो हेलो, welcome. अहिले चाहिँ म प्लानेट पार्टी प्यालेसमा छु। यहाँ चाहिँ सुन्दर हरैजाको वान डेज वर्कसप भइरहेको छ। अनि मेरो चाहिँ फर्स्ट टाइम हो बाबुको र मेरो चाहिँ। अनि बाबु चाहिँ यहाँ वर्कसपमा वार्मअप होला सायद गर्दैछ। अनि उहाँ चाहिँ बाबुहरूको डान्स टिचरहरू रहनु भएको छ। अनि यो चाहिँ सुन्दर हरैजाको सोलो डान्स कम्पिटिसन छ, जसमा प्रिमलले पनि आफ्नो नाम निकाल्न सफल भएको छ। अब हार जित त आफ्नो ठाउँमा छ, अब हेरौँ के कस्तो हुन्छ। अनुभवबाट पनि ठुलो कुरा हो नि त, होइन गाइज? अनि सबैजना फर्स्टै हुनुपर्छ भन्ने छैन।
अनि गाइस, यो चाहिँ रहेछ हाम्रो वर्कसपको वार्म अप स्टार्टिङ। अनि गाइस, हाम्रो डान्स टिचर हुनुहुन्छ पपिन बिजु। अनि गाइस, यो चाहिँ रहेछ मेरो मामुको इन्टरभ्यू। यो चाहिँ अहिले अक्सिजन हजुर हेर्न चाहनुहुन्छ भने अक्सिजन फिटनेसमा प्रकाशन हुनेछ।
Six, ready. One, two, three, go. One, two, three, four, five, six, seven, eight. One, two, three, four, five, six, seven, eight.
Rivas Basnet.
The next day.
Guys, म चाहिँ मेरो काकाको बिहेमा जाँदैछु ढाकी केराबारी।
अब यसरी समा यसरी।
यतापट्टि बसेर चाहिँ परबाट हाल्दै भाइ, यता वल्लोपट्टि बसेर चाहिँ हाल्दा हुन्छ क्या, नटुटाइकन भाइ। हो त्यसरी चाहिँ।
त्यसो गरेर होइन,
घुम घुम फन फनी।
यहीँबाट आउँछ, यहीँबाट आउँछ।
ऋषि अनुष्ठुम गौतम देवता अभिजन विनियोग। होइन होइन। सो मङ्गलेन्द्र वज्रराम गुङ समेत पास्यातम सोमातम दत्तम यता विपरेतन इति मन्त्रणा।
काकी पो त। हेलो गाइस, नमस्ते अनि welcome. अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिक छु। अनि कुरा गरौँ, आजदेखि म भ्लगमा कन्टिन्यू के भन्छ कन्टिन्युटी ल्याउन चाहन्छु होइन। म मेरो भ्लगलाई चाहिँ एकदमै राम्रोसँग, अनि अब त बाबुको त्यही हो इक्जाम आउन लाग्यो, फाइनल इक्जाम, अनि अहिले ऊ एकदमै धेरै बिजी छ। अनि बाबुले ओपनिङ गर्ला भन्दा भन्दै भन्दा भन्दै ऊ बिजी छ धेरै। अनि सो that है, सबैजनालाई सुरुमा नमस्ते। मेरो नेल हेर्नुहोस् न, यहाँ गइसक्यो, अब दुईवटा बाँकी छ, यो हातमा चाहिँ छ। अनि सो गाइज, अनि welcome. अनि सुरुमा म तपाईँहरूलाई देखाउन चाहेँ हाम्रो प्यारो पोको बहादुर घिम्रेबाट। हेलो पुगुलु। अब ऊ चाहिँ भर्खर नुहाएको, हेर्नुहोस् न, यहाँ सफा गरेँ मैले, यो झाडु पोछा लगाएँ, उसलाई बाहिर नुहाइदिएँ। अनि उसको चाहिँ अब ग्रुमिङ पनि गर्नुपर्ने छ उसलाई। अब कसरी हुन्छ, सबैभन्दा मोस्ट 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 मेरो लाइफको सबैभन्दा ठुलो के भन्छ एउटा ट्रिगर डर चाहिँ मलाई उसको ग्रुमिङ गराउनु हो। अब कसरी गर्ने थाहा छैन। पोहोर गरेको थियौँ, 1 इयर्स पनि भएको छैन। अनि त्यतिखेर चाहिँ सबै कपाल निकालेका थियौँ। अब अहिले हेर्नुहोस्, उसले यहाँ छुन पनि दिँदैन क्या यो लटलटी। अनि यसलाई मैले कसरी ग्रुमिङ गराउनु हो, I have no idea होइन। अब उसलाई नुहाइदिएँ, अनि म के के गर्छु हेर्नुहोस् ल आजको कुरा। गाइज, मेरो घर हेर्नुहोस् है, यहाँ मैले खरेटो लगाएको एकचोटि हेर्नुहोस्, यस्तो छ के पोको घरमा भएपछि यस्तो हुन्छ भनेर खोजेको। उसको अहिले उयो हुन त म अहिले उसले तान्दा नि आइहाल्छ आउन त कि भ्याकुम, म चाहिँ ऊ ब्रसले निकाल्छु। घरको हालत यस्तो छ हेर्नुहोस्। अनि म त्यो गर्छु, घरको हालत यस्तो छ, लुगा धुँदैछु म। अनि यहाँ हेर्नुहोस्, अब यो यहाँ हेर्नुहोस्, बेडहरू यस्तो यस्तो यस्तो, यो यस्तो, अनि यो सुटकेस हेर्नुहोस् उहाँ। अब चाहिँ यो चाहिँ के भएको होला, कस्तो खालको मान्छे रहेछ भन्ने पनि हुन्छ हजुरहरूलाई होइन। आफ्टर अल 1 विकदेखि यस्तो यस्तो घर भएकोले चाहिँ मैले सुटै गरिरहेको थिइनँ। हेर्नुहोस् न, अब यस्तो लथालिङ्ग छ। यो चाहिँ के भएको भने नि गाइज, 10 दिन भयो, लगभग 15 दिन भयो होला। म चाहिँ एकदमै धेरै दौडधुपमा थिएँ क्या। हुन चाहिँ हाम्रो घरमा त्यस्तो धेरै इम्पोर्टेन्ट कुरा चाहिँ थिएन, र पनि केही केही कुराहरू हुँदैछ, जुन कुराहरू चाहिँ म अलि भन्ने छु होइन। अब अहिले चाहिँ भन्नुपर्दा मेरो भान्जाको व्रतबन्ध थियो, भ्लग त हेर्नुभयो सरर दामी थियो, तर त्यति हुनको लागि मैले यहाँ होइन। अब अनि अर्को कुरा, बाबुको डान्स कम्पिटिसन अहिले यही वक्त हुनुपर्ने, यहाँ राख्छु ल, देखिन्छ कि देखिँदैन I have no idea, हात गल्यो, it's okay पकड्छु नै। अनि बाबुको चाहिँ डान्स एक हप्ता डान्स सिक्छ, अनि फेरि फेरि दुइटै क्या स्कुलमा अनि सुन्दर हरैचामा सँगसँगै सँगसँगै। अनि म एक्लै मान्छे, बिहान 4 बजे 4:30 बजे उठ, जिम जा, आइज, अनि 7 बजे छिट्टो आउनु भनेको 7 बज्छ मेरो, आइपुग्दा 7:30 हुन्छ। अनि अब बाबुको स्टडीले गर्दा आजदेखि मेरो जिम छुटिसक्यो है, तर म यसलाई अब आफ्नो टाइम टेबल बनाउँछु भनेर मैले सोचेको छु। अनि त्यस पछाडि पोकोलाई ननुहाएको 1.5-2 महिना भइसकेको थियो मैले। अनि त्यस पछाडि भन्नुपर्दा घर नसमेट्न पाएको छु, यता हिँड, लुगा राख, धु, अनि नपट्याइकन हुन्छ नि टकटक एउटा यो सोफा बन्द थियो लुगाले त्यस्तो कि। अनि यता अनप्याक गर, कुद बिहानदेखि, अनि जिमबाट आइज, अनि छिट्टो छिट्टो खाना बनाऊ, अनि बाबुलाई स्कुल पुर्या, अनि आइज, स्कुल पुर्याएर आइज। उसलाई एकछिनमा कुरा गर्छु ल गाइज, म उसलाई म पुछिदिइहाल्छु। को भयो अब उसलाई हेरौँ त, पोको ट्रिट खान्छ है अब पुसी पुसी गरेर। ओके बेबी, यो उसको टावल है, एकछिन चाहिँ दिन्छ, एकछिनदेखि उसलाई फेरि के हुन्छ पो त। कान्छो छोरो त हो कि, तर बानी बेहोरा चाहिँ फेरि नि मुडमा डिपेन्ड गर्छ नि। कति राम्रो हो मेरो छोरो, कति राम्रो हो। अब यहाँदेखि त मेरो सुरु, अब उसको सुरु नखरेवाले, हो हो हो, हाय हाय नखरेवाले, यस्तो नमिठो गनाउँछ नि यो। फेरि अब के भएर पनि यो पेट्स नुहाएपछि चाहिँ के भएर एउटा त स्प्रे पाउँदो रहेछ कि, त्यो पनि ल्याउनु पर्ने छ। अनि उसलाई उपिया पर्न थालेको छ। उपिया के के भन्छ त्यो ब्ल्याक कलरको जुम्रा टाइपको, जुम्रा चाहिँ होइन के हो पनि हो, त्यसको पनि सुई हानिदिन्छु अब उसको। अनि ग्रुमिङ गराउन लानु छ, कति छ कति छ। अब ग्रुमिङ गर्न पनि बिहोस बनाउनु पर्ने हो भने पोहोर त यसलाई बिहोस बनाएर म काबु भएको छु होइन, पापा होइसिन्थ्यो। को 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 रहेछ? लुगा होइन, लुगा होइन त्यो मान्छे, हाँ त्यो लुगा पो हो त म। यो गर्नलाई त्यति खाँदा हुँदैन होइन, अझै हेरेको लोभीमा भन्नु छ भने एक नम्बरको लोभी छ। आउनै मन लाग्दैन छोरोलाई, अनि कोर्न पनि सक्दिनँ आमाले, त्यही भएर अब लटै लटा छ। अब यसलाई ग्रुमिङ नगरे हुँदैन। उसलाई नुहाइदिएर बाहिर बाँधेको छु नि त, ऊ कसो गर्छ नि घर घरमा हेर न, के भयो रिसाएको न, के भयो? आज कहिले बाँध्दिनँ नि त म उसलाई। अब यतिको त ठिकै हुन्छ होला। ऊ आयो नि, मैले हेर्नुहोस् यो सबै क्लिन गरेँ है, कस्तो थियो अहिले कस्तो भयो हेर्नुहोस्, ब्रसले क्लिन गरेँ उहाँ। अब यो नि भुइँमा बस्दैन, अब म नुहाएँ म बाहिर मुनि बस्दिनँ, उसको शर्त यो हो। यसको शर्त के हो भने अब यो भुइँमा बस्दैन, हेर्नु हेर्नु, एकछिन बाँधिदिएको नि त, अब कहिले बाँध्दिनँ म उसलाई। अब ऊ भुइँमा बस्दैन, यहाँ बस्छ कि यहाँ बस्छ कि त्यहाँ बस्छ। अब म यसलाई स्वाट्ट सफा गरेर देखाउँछु ल तपाईँलाई। अब कहिलेको अपडेट यहाँबाट यहाँ जम्प गरिसक्यो, अब यहाँ बस्छ यहाँ बस्छ, अनि बेडमा चाहिँ बस्न दिन्न, अझै चिसो चिसो छ यसको होइन। मैले अब यो ढोका म बाबु लिन जाँदा यो कहाँ बस्छ I have no idea है। कुन पाठ पढेको छौँ?
Unit 8, electricity and magnetism.
ल अब बाबुलाई म सोध्छु है त। अनि अब म बाबुलाई सोध्छु।
Electrical cell.
अँ
सबै इलेक्ट्रिकल एकछिन।
भन।
The device which converts chemical energy into electrical energy is called cell.
अनि
र डिभाइस जसले चाहिँ केमिकल एनर्जीलाई लिक्विड ए के अरे इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ।
त्यसलाई चाहिँ के भन्छ? सेल भन्छ होइन। अब it's produce direct current क्या, यो केबाट करेन्ट, केबाट प्रड्युस हुन्छ यो? डाइरेक्ट करेन्टबाट।
Current.
यो on the basic of structure cell are two types. लु के के हो? ए मुख बन्द।
Simple cell and dry cell.
Simple cell and dry cell होइन। अब भन, what is the simple cell?
The cell made by immersing two plates, copper plate and zinc, Two metal plates, copper and zinc plate into acid solution is called simple cell.
Two metal plates.